साथीहरू, आज चाहिँ हामी बनाउने चाउमिन। कसरी चाउमिन बनाउनु पर्छ भन्ने तपाईँलाई थाहा छ होला, तैपनि म खतरा तरिकाले लोकल स्टाइलमा त्यो जसरी त्यो ठुल्ठुलो रेस्टुरेन्टहरूमा गएर खायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि परालको त्यान्द्रो जस्तो सुक्खा त्यो अलिक नमिठो लाग्छ क्या मलाई चाहिँ। अब हुन त अब म बच्चैदेखिबाट त्यस्तै भट्टीसट्टीमा गएर चाउमिन खाइरहेको भएर नि होला त्यो परालको त्यान्द्रो जस्तो लाग्ने मलाई, होइन। त्यही भएर आज चाहिँ हामी भट्टी स्टाइलको चाउमिन कसरी बनाउने भनेर तपाईँहरूलाई सिकाउँछौँ, आउनुहोस्। चाउमिन पकाउनुभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ हामीले यसरी आलु ठिक्क पार्नुपर्ने हुन्छ। नर्मल आलु भए पनि हुन्छ, तर हामीले चाहिँ अलरेडी आलु उसिनेर राखिसकेका थियौँ। अनि यहाँ हामी बसालेका छौँ कराई। यहाँ हाम्रो म्याडम त्यसका लागि चाहिने क्याप्सिकम, बन्दा, गोलभेडा, प्याजहरू काट्नमा व्यस्त हुनुहुन्छ। अब हेरौँ अगाडिको प्रोसेस के हुन्छ। सर्वप्रथम अब हामीले कराईमा हाल्नुपर्नेछ तेल। तेलमाथि हाल्नुपर्नेछ हामीले मेथी, र यो मेथी कालो नहुन्जेलसम्म यसलाई पाक्न दिनुपर्ने हुन्छ। ल अब चाहिँ हेर्नुहोस्, तपाईँहरूले यो मेथी कसरी कालो हुन्छ देखिसक्नुभयो, कति कालो हुनुपर्छ भनेर देखिसक्नुभयो। अब यसमा हामीले हाल्नुपर्ने हुन्छ सबैभन्दा पहिला खुर्सानी। यो चाहिँ हामीसँग यो अहिले अकबरे जस्तो देखिने खालको खुर्सानी छ, तर यो रियलमा अकबरे चाहिँ होइन। र यसमा हामी हाल्छौँ अलिकति यो जिरा, नर्मल जिरा। नर्मल जिरालाई यसरी सर हालेपछि एकछिन यो अब पर्र हुँदैछ। अब एकछिन पर्र भएर एकछिन मजाले डढे जस्तो भएपछि यसमा हामीले हाल्नुपर्ने हुन्छ आलु। अब हामीले यसमा हालिदिन्छौँ आलु। तपाईँहरूले प्याज किन नहालेको, गोलभेडा किन नहालेको भन्ने सोचिरहनु भएको होला। यो नहाल्नुको पछाडि ठुलो रहस्य छ। यो आलुलाई चाहिँ यसरी तपाईँले पर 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 मजाले अब डिप फ्राई हुने गरी फ्राई गर्नुपर्नेछ। अनि तपाईँहरूलाई लागिरह होला प्याज किन नहालेको सुरुमा जस्तो लाग्यो होला। खासमा चाहिँ आजदेखिबाट साउन महिना सुरु भयो र साउन महिना सुरु भए पछाडि चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो मम्मीले चाहिँ प्याज खानुहुन्न। त्यसैले पहिला यो आलुलाई पकाउने, आलु यो झिक्ने, अलिकति मम्मीलाई छुट्टै खानालाई झिकिदिने, त्यस पछाडि मात्रै यसमा प्याज हाल्ने। तपाईँहरू घरमा साउन लागेको छ भने चाहिँ त्यस्तै गर्नु, छैन भने हाल्नु, हामीलाई बाल होइन। अब यो आलुमा चाहिँ मैले नुन र बेसार हालिसकेँ। र नुन र बेसार हाल्दाखेरि तपाईँहरूलाई लागिरह होला मेरो माइलो चाहिँ के गर्दै हुनुहुन्छ यत्रो बेरसम्म नि। मेरो
माइलो हराउनु भएको।
माइलो चाहिँ हात तेलको बट्टा बोकेर नाचिरहनु भएको छ। र उहाँको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाउमिन
पानी उमालिसकेपछि चाउमिन हालेँ। अनि त्यसपछि यहाँ माथिबाट तेल हाल्नु पऱ्यो, तेल हाल्यो भने चाहिँ तपाईँलाई
आमामामा त्यत्रो तेल हाल्नुपर्छ,
मैले चाहिँ अलिकति बेसी भएछ, यो टाँसिँदैन क्या। मैले जहिले तेल हाल्दा यति थोरै हुँदो रहेछ, खासै धेरै हाल्नु हुँदैन मेरो हातले त्यो उसमा वात्ता गएर मात्र ठिक्क हाल्ने।
ठिक छ,
यो तेल चाहिँ किन हाल्ने भन्दाखेरि यो टाँसिँदैन क्या चाउमिन, त्यो भएर चाहिँ यसरी हाल्ने हो।
ल ल तपाईँहरूले बुझिहाल्नु भयो होला। अब मेरो आलु अलमोस्ट पाक्न लाग्यो। अब यसलाई म यसमा गोलभेडा सोलभेडा हालेर काचुकुचु गरेर निकालिदिन्छु है।
मेरो अचारको लागि
अब चाहिँ हाम्रो आलु यस्तो भएको छ। यसमा तपाईँले व्हाइट व्हाइट देखिरहनु भएको होला। यो चाहिँ मैले बन्द अलिकति आलुको क्वान्टिटी कम भएको हो कि जस्तो लागेर चाहिँ यो गरेको हो होइन। अब चाहिँ म यसबाट अलिकति भाग झिकिदिन्छु र यसमा प्याज हालिदिन्छु। त्यस पछाडि अब चाहिँ मेरो माइलोले के गर्दै हुनुहुन्छ भनेर हेर्न जाउँ है त।
अनि म चाहिँ के गर्दै हुनुहुन्छ भने म टमाटर तास्दैछु, उसिनेको थिएँ मैले अचारको लागि। इस कस्तो मजाले बाफुट, आमै कस्तो मजाले बाफुटिरहेको क्याप्चर हुँदो रहेछ है क्यामेरामा त।
के भन्नु?
क्यामेरामा टमाटर यहाँ हेर, म तिमीलाई ढाल देखाउँछु। यहाँ हेर है, यो तातो छ नि टमाटर। अब मैले यहाँ हेर यस्तो गर्दा नि
देखिएन
देखिन्छ यी हात पोलेर मऱ्यो। अब म चाहिँ यहाँ अचार बनाउनको लागि गाइज म रेडी हुँदैछु। कहिलेकाहीँ यसरी बेलुका बेलुका चाउमिन खान पनि ठिकै हुन्छ। घर त्यसमाथि पनि घरमा बनाएको, बाहिर पसलबाट किनेर ल्याएको भए पनि त ल हो भन्नु, त्यो पनि होइन, हाम्रो त घरकै हो, हामी त अर्ग्यानिक खाने मान्छे हो नि त।
अनि हाम्रो भिडियोमा गाइज लाइक सेयर सब्सक्राइब अलिक गरिदिनु भयो, भ्युज पनि खासै आउँदैन कि राम्रो हुँदैन कि अलिक राम्ररी बोल्नु पर्यो कि आउ गर्दै त्यहाँ त उल्लुले कराउँछ होला नि, औ गर भने त अँ अरे मेरो मायालुको बोल्ने मिठो भन्नु छैन, आउ गरेर उसले कराउँछ भन्दा हो अरे। यसमा के कुरा गर्नु गाइज, मेरो जिन्दगी यस्तो छ देखिहाल्नु भयो होइन। मेरो टमाटर यहाँ रेडी भयो नि, यहाँ हेर्नुहोस् है कस्तो मजाले ए टमाटर छ। अब यसमा अचार बनाउनको लागि हामी सबै थोक हाल्छौँ। सुरुमा हाल्छौँ नुन स्वाद अनुसार। मलाई चाहिँ नुन खासै अड्कल्न आउँदैन, त्यही भएर म जहिले पनि नुनलाई चाहिँ पछि नै हाल्न प्रिफर गर्छु। अनि अलिकति जिरा, कस्तो फोकसै नभएको जिरा, किनकि मिठो हुन्छ। अनि म अर्को खोर्सानी पनि हाल्छु, तर म धुलो रातो धुलो खोर्सानी पनि हाल्छु अलिकति। यो थोरै हालेको छु, मेरो अरू पनि छ। त्यसमाथि म हाल्छु के भन्नुहुन्छ भने यो टिमुर, यसको मैले धुलो बनाएर राखेको छैन। यो फेरि यस्तो कडकवाला टिमुर छ। यो टिमुर कस्तो छ भन्नुहोस् त?
मिठो कडा
को जस्तो?
म जस्तै
ऊ कडा, यो कडा कि मी कडा?
म
फेरि एक चान्स दिएँ।
यस्तो हो क्या, कडा यामानी एकदम मन दह्रो भएका हो, एकदम आफूले आफूलाई एकदम सहनशील वाला दह्रो चाहिँ म हो, कडा चाहिँ म हो। दारा बोल्ने त्यो सुनमा नभएको काम नलाग्ने खालको कडा चाहिँ मेरै स्वास्नी हो, मायालु नै हो भन्ने चाहिँ मलाई लाग्छ कि।
ल यो चाहिँ हो गाइज आलसको धुलो। मैले अलिकति धेरै हालेँ, मलाई चाहिँ मिठो लाग्छ यो, त्यही भएर मैले बट्टालाई खुट्टाले खोल्न भने मेरो हातमा क्यामेरा छ, त्यही भएर मैले बट्टालाई खुट्टाले खोल्न बाध्य भएको हो। अब मेरो यति हो यसमा हाल्नुपर्ने, यसको बिर्को खोइ कतातिर गयो जान्दिनँ म। अनि मैले यो खोर्सानी राखेको छु दुइटै, अब यो खोर्सानीलाई पनि यसमा हालिदिनु। मैले खास यसको लागि भनेर ऊ चाहिँ ल्याइनँ, के अरे धनियाँ ल्याइनँ। आज म मार्केट त गएको थिएँ है गाइस, तर मैले धनियाँ चाहिँ ल्याइनँ, ल्याउन बिर्सेछु। अनि अब यो अचारको लागि भनेर मैले पुदिना हाल्न त हुन्थ्यो, तर पुदिनाको लागि बारीमा जानुपर्छ, त्यसमाथि रात परिसक्यो। सर्पले फेरि गर्दै आउँछ हो कि सर्पले आउँछ कि आउँदैन भन त, यता हेर म गर्दै
आउँछ यसै गरी आउँछ।
त्यो सर्प आउँछ हाम्रो बारीमा, त्यही भएर म गइनँ, रिक्स लिन मैले सर्पले मलाई टोकिदिइहाल्यो भने के गर्नु, गाह्रो छ मलाई पनि।
रिकस रिकस।
अब मैले यो हालेँ, अब मलाई भुवार पार्छु, त्यतिन्जेलसम्म हामी हेरौँ हाम्रो चाउमिन कहाँ पुगेछ भनेर।
मैले चाहिँ यसरी पाकेको आलुलाई यसरी मम्मीलाई छुट्याइदिएँ सबैभन्दा पहिला। अनि त्यस पछाडि बाँकी रहेको आलुमा चाहिँ जति पनि हाम्रा बाँकी इन्ग्रिडियन्टहरू थिए, जस्तो क्याप्सिकम, प्याज, गोलभेडा होइन, अनि यसमा थियो क्याबेजहरू सबै मैले चाहिँ यसरी हालेर यसलाई चाहिँ मजाले पकाउँदैछु। अब यो चाहिँ मजाले पाक्नुपर्छ पहिला सुरु है। अब यो पाकुन्जेलसम्म चाहिँ यहाँनिर चाउमिन पनि उसिनिँदैछ। यो अब लगभग लगभग उसिनिसक्यो, मैले यसलाई बन्द गरिदिइसकेँ, एकछिन यो हटमा छ, त्यतिन्जेल यो उसिनियोस्, त्यस पछाडि म तपाईँहरूलाई देखाउँछु।
गाइस हेर्नुहोस् मेरो टमाटरको अचार पनि रेडी भइसकेको छ। मिक्सरमा भइँ पारेर मैले अब यसलाई खनाउनको लागि यहाँ कचौरा रेडी पारेको छु, सब खनाउने। अनि यो यसमा भएकोलाई पनि अलिकति पानी हालेर यसमा हाल्छु। अनि मलाई चाहिँ यसमा चाहिँ अलिक बेसी मिठो लाग्ने के हालेर भन्नुहुन्छ भने यसको माथिपट्टि अब यो पाक्यो नि, यसको माथिपट्टि थोरै तोरीको तेल हालिदिने, यसले चाहिँ फ्लेभर इन्हान्स हुन्छ कि, अनि मिठो टेस्ट आउँछ। अनि यसलाई चलाइदिने। मेरो अचार चाहिँ रेडी भइसक्यो। अब हाम्रो चाउमिन पाक्न मात्र बाँकी छ। यो चाहिँ चाउमिनको लागि मैले निकालेँ अनि मजाले पखालेर अनि यसलाई थोरै तेल हालेर मोलेर राखेको। यस्तो गऱ्यो भने चाहिँ टाँसिँदैन यसले पकाउने बेलामा, अलिकति पकाउनलाई पनि एकदमै सजिलो हुन्छ। यस्तो भयो, यस्तो गऱ्यो भने यसरी यसरी राखेको छ। आच्छा कति भारी रहेछ, मभन्दा भारी चाहिँ क्या हो। यस्तो राख्यो भने चाहिँ पकाउनलाई पनि सजिलो हुन्छ। Chowmein guys, chowmein chowmein chowmein. अनि मेरो अचार पनि रेडी भइसकेको छ गाइसहरू, हेर्नु होला। अब हामी मिठो मिठो कुरा खानुपर्छ।
अब चाहिँ हाम्रो यो तरकारी यस्तो रेडी भइसकेपछि चाहिँ सबैतिर पाकिसकेपछि मजाले पाके पछाडि चाहिँ अब चाहिँ हामीले हाल्नुपर्छ चाउमिन। चाउमिन चाहिँ हातैले हाल्नु होला, हाल्नुभन्दा अगाडि हात धुनु होला। चाउमिन चाहिँ धेरै नहाल्नु एकैचोटि, फेरि धेरै हाल्यो भने चाहिँ तपाईँको सबैतिर तपाईँलाई उ गर्न सक्नुहुन्न होला। अनि मजाले चाउमिनलाई चाहिँ यसरी सबैतिर सबै खाने हाम्रो तरकारी चाहिँ चाउमिनमा लाग्ने गरी मजाले मोल्ने है। अनि त्यसपछि बाँकीलाई पनि हालिदिने, यो भयो भने मजाले लागे जस्तो हुन्छ। तर अब यो डाडुले यो पन्युले मात्रै चाहिँ गरेर चाहिँ यो सबैतिर लाग्दैन है। फेरि यो चाहिँ मैले पुसपास गर्ने हिसाबले जस्तो पुन्युमा लागेकोहरू पुसिन्छ, यस्तो गऱ्यो भने यो हुन्छ है। अब यसमा गर्नुपर्ने चाहिँ के भन्दाखेरि चाहिँ नुन एड गर्नुपर्ने हुन्छ, किनभने अघि तरकारीमा हालेको नुन अलिक कम हुन्छ, यो उसमा लाग्दैन। हल्का बेसार पनि यसो नेपाली फ्लेभरको लागि, हल्का चिल्ली फ्लेक्स पनि हल्का नेपाली फ्लेभरको लागि। र यो हो हाम्रो सोया सस, यो चाहिँ एक्चुअल चाउमिनको टेस्टको लागि,
यो चाहिँ जुन ब्रान्डको पनि युज गरे हुन्छ क्या, यो चाहिँ हामीले यो ब्रान्डको ल्याएको मात्र हो।
कुनै स्पोन्सर होइन। ल होइन, चाउमिन कालो भएन त के मजा।
अलिक धेरै भएन।
यो चाहिँ हो अजिनामोटो। अजिनामोटो चाहिँ धेरै हाल्नु हुँदैन, यसले चाहिँ हड्डी खियाउँछ क्या, एकचोटि मात्रै हाल्नु हुँदैन क्या।
थोरै बस भयो भयो।
हजुर ठिकै छ त। अब यसमा हामीलाई चाहिन्छ दुईवटा काँटा, दुईवटा काँटाले चाहिँ अब यसरी मोल्ने। यसरी मोल्यो भने चाहिँ तपाईँको भित्रभित्रसम्म लाग्छ। अनि चाउमिनको एउटा रुल चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले जति थोरै पकाउनुहुन्छ त्यो त्यति नै मिठो हुन्छ है। फेरि तपाईँले जति धेरै एकैचोटिमा पकाउनुहुन्छ त्यति नै नमिठो हुन्छ। त्यही भएर होटलमा गएर चाउमिन खानुहुन्छ भने थोरै थोरै मगाएर खानु ल, धेरै धेरै मगाउनु भने त्यसले एकैचोटि पकाउँछ, त्यसपछि मिठो बनाउँदैन, त्यो चलाउनै मिल्दैन, यसरी अप्ठ्यारो हुन्छ। ल चाउमिन चाहिँ रेडी भयो साथीहरू। ल चाउमिन रेडी भयो। अब यसलाई एकछिन 2 मिनट यो ग्यास बन्द गरेर छोपिदिने, त्यस पछाडि रेडी। ओके, ल तपाईँहरूले पनि यसै गरी पकाएर खान सक्नुहुन्छ। एकदम इजी प्रोसेसमा मैले सिकाएको छु, दायाँ बायाँ अक्रम बक्रम केही हाल्नु पर्दैन। यो चाहिँ हाम्रो फाइनली प्लेटिङ पछाडिको
ल गाइस, यो चाउमिन अनि यो अचार भुलबेडाको माइक लाउनु
पर्दैन, यत्तिकै बोल्दा नि हुन्छ।
खाइदा
खाइसियो होला
मिठो भएछ।
साँच्चै हो। ल
पिरो चाहिँ अलिकति कम भएछ अचारमा पनि, तर मिठो भएछ।
ए ल ल साथीहरू, धन्यवाद हेरिदिनु भएकोमा। Bye bye. अब म खान थाल्छु, भोक लागिसक्यो, रात परिसक्यो। ल like share and subscribe, bye bye.
Like, share and subscribe. Bye bye.